म खान सक्दैन अब। ढेँडो मैले जति खाएर देखाऊ न पहिला।
खान्छ त।
हेलो नमस्ते दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ अमिर पुष्पा भ्लगमा।
अमिर पुष्पा भ्लगमा।
हामी चाहिँ आज ढेँडो च्यालेन्ज गर्न लागिरहेको छु। कसले ढेँडो धेरै खान सक्दो रहेछ त अब हामी ढेँडो खाएर तपाईँहरूलाई देखाउने छु होइन। तपाईँहरू को को ढेँडो लभर हुनुहुन्छ? यो चाहिँ मकैको पिठोको ढेँडो हो।
ढेँडो हो।
अनि यता अन्डा छ, अनि यता कुखुराको मासु है, अनि त्यसपछि यता साग, अनि यता राँगाको मासु, अनि यता गुन्द्रुक र भटमासको तरकारी।
अनि यता चाहिँ अन्डा छ, यता साग हो, अनि प्याज, यता चाहिँ यो भटमास।
एकदमै मिठो लागिरहेछ, हेर्दा नै खाउँ खाउँ जस्तो भइसकेको छ दाजुभाइ दिदीबहिनीहरू। अनि यता कोक छ होइन। तपाईँहरू सबैले यो भिडियो पुरा हेर्नु है। मेरो श्रीमतीले धेरै खाँदो रहेछ कि मैले धेरै खाँदो रहेछ, तपाईँहरू आफैले प्लिज हेर्नु भएर हामीलाई सपोर्ट गर्नु होला। हिजो अस्तिका दिनहरूमा हामीले हालेको भिडियोहरू तपाईँहरू सबैले मन पराउनु भएको छ, त्यसको निम्ति हजुरहरू सबैलाई धेरै धेरै भन्दा धेरै धन्यवाद। हामी एकदमै खुसी छु। यो भिडियो तपाईँहरूले पुरा वाच गर्नुहुनेछ भन्ने आशा गरेको छु। अब चाहिँ भने हामी ढिला नगरिकन खान्छु, भोक पनि लागिरहेछ होइन, चिसो होला जस्तो भइसक्यो।
चिसो भइसक्यो।
ल खाऊँ,
कहाँबाट सुरु गरौँ? ढेँडोबाट?
ढेँडोबाट मासु देऊ न, मासु खाउँ न पहिला। के हो कुखुराको डायमन्ड हो क्या हो यो? के हो यो?
होइन हो, मासु नै हो। म त ढेँडो खान्छु पहिला। ढेँडो नखाएको धेरै भएको थियो होइन, अनि फेरि अब आज चाहिँ ढेँडो खान लाग्यो। खतरा मिठो भएको छ त हौ। धेरै दिनपछि ढेँडो खाएर होला।
धेरै दिनपछि ढेँडो खाएर पनि हो। र
यो चाहिँ रायोको साग हो, प्याज। हामीले त खायौँ ल पनि भनेनौँ, खायौँ है।
अनि अर्को कुरा, यो ढेँडो बनाउँदा सामान सामग्री सबै मिलाउँदा मिलाउँदा ढेँडो हल्का चिसो पनि भइसक्यो कि।
ठिकै छ, त्यस्तो चिसो पनि भएन हौ।
रायोको साग
यो चाहिँ रायोको साग हो, लोकल। तपाईँले गुन्द्रुक खानु मन छ कि छैन? गुन्द्रुकको अचार पनि छ।
खानु पर्यो नि त।
अन्डा, मैले अन्डा चाहिँ भुटिन खान्छ किन, उसिनेको अन्डा पनि थियो, ढिला भइसक्यो।
च्यालेन्ज गर्ने मान्छे अलि चाँडो भात खाउँ न हो, ढेँडो कसले धेरै खानु सक्दो रहेछ हेर्नु पर्दैन। उता खानु। यो चाहिँ प्याज होइन,
चाहिँ प्याज झोलामा अलिकति।
यो ढेँडोको माथि हाल्दैन,
कस्तो भोक लागेर होला है, ठुरुरुरुरु भएछ मलाई त, कस्तो
कामेको जस्तो।
कामेको जस्तो भयो मलाई त। गुन्द्रुक,
उता राँगाको मासु ल्याउ त।
यो चाहिँ गुन्द्रुकको अचार हो, अचार बनाएको गुन्द्रुकको।
कस्तो लाग्यो?
मिठो छ। जसले म धेरै ढेँडो खान्छु भने उसले चपाको चपाइ चपाको चपाइ गर्नु भइरह।
खाइरहेछौ, खाइरहेछौ, बबाल बनाउँछ।
मिठो भएको छ। त्यो चाहिँ मलाई मागेको थिएँ। यो चाहिँ के अरे? ल।
यो चाहिँ राँगाको मासु, राँगाको भुटन।
झर्या हो छैन है। कस्तो छ तरकारी? मिठो लाग्यो?
जुस लाग्यो।
चाहिँ के खान्छ? रक्सी।
को
यो कोक हो। कति ग्यास हुन्छ है यसमा?
हुन्छ त के भन्नु छ, यस्तै खान्छन्।
खान्छन् होइन, म खान्छु भन्नु न। गुन्द्रुक ल्याऊ, तपाईँलाई गुन्द्रुक मन पर्दैन होइन?
गुन्द्रुक त मलाई पुग्नु लाग्यो, नखाऊ होला।
मासु चाहिँ थप्नु भन्नु न। मासु चाहिँ थप्नु।
झोल थप न, झोल थप। ल।
साग नि नखाने तपाईँ?
साग त खानुपर्छ।
बिस्तारै खानु, हड्डी अड्केला कहिलेकाहीँ। कहिलेकाहीँ धेरै समयपछि ढेँडो खान कति मिठो हुने खान्छ।
मासु लिनु, मासु खाऊ न तिमी भने कति मलाई मात्र दिइरहेको,
गुन्द्रुक चाहिँ ल्याऊ भन्नु न।
किन नखानु तिमी मासु?
खाइरहेछ।
कसले भोलि खाइरहेछ भन्ने कुरा उहाँहरूलाई थाहा छ।
मासु भन्दै मलाई त यो गुन्द्रुक मनपर्छ।
ढेँडो अलिक छिटो छिटो खाउँ।
यताबाट धेरै जति यता अघिदेखि यतिको यति छ त।
त्यही भएर भत्काउन यो पहाड।
अब पुग्ला।
खाऊ खाऊ गम गम। ढेँडो खान सक्छु भन्ने को गयो? मैले पनि जति पनि ढेँडो खाएको छैन होला हौ।
तपाईँले भन्दै धेरै खान्छ मैले। पहिला पहिला तपाईँले ढेँडो खानुहुन्थेन है, ढेँडो भनेपछि ए हुन्थ्यो। अहिले
टिस्यु पेपर
सिकान आयो।
यतै गरेर उस गर्नु भइरहेको रहेछ अझ।
छिटो खाऊ छिटो खाऊ, कति ढिला खाइरहेको आमै। म भात खाने हो, ढेँडो खाने भए खाऊ छिटो। ल उयो पहाड चाहिँ भत्काइदेऊ कि।
तपाईँ साग चाहिँदैन? अघि धेरै भोक लागेर होला होइन, यस्तो गाह्रो भएको थियो, कतिखेर खानु पाउनु कतिखेर खाउला खाउला भइरहेको थियो। अहिले त फेरि पेट भर्दै गयो, हात त छरेर काम धेरै भोक लाग्यो यस्तो हुन्छ।
ढेँडो खाएँ छिटो, कस्तो मलाई मात्रै दियो हो। नखाने यो नखाने क्या। पुग्यो।
अनि अब म मात्रै खानु,
किन त नि मलाई दिन्छ त ढेँडो नि खाँदैन। अनि हिसाब गरेँ मैले जति पनि खाँदैन ढेँडो।
अनि भात खाँदा को चाहिँ कराउँछ त? बाक्लो चाहिँ के भयो? म खाइरहेको छु,
खालि तरकारी मात्र धेरै खाइरहन्छ, ढेँडो चाहिँ खानु कम कम।
खाइरहेको छु। तिमीले भात गुन्द्रुक।
मलाई पुग्यो, नखाने के पुग्यो। अब त पेट गाह्रो भयो, अब त ठुलो भयो। तिमीले चाहिँ सक्दैन ल, तिमीले यही ढेँडो खान सक्दैन मलाई थाहा भइसक्यो। ल गाइजहरू को विनर भयो?
अनि जो धेला त्यो थोरै खान्छ त्यही मान्छे विनर भयो नि अब।
के थोरै हिसाब गऱ्यो भने के अरे मैले भन्दा तिमीले भन्दा मैले धेरै खाइसक्यो होला ढेँडो। मैले होइन, सबै यहाँ दर्शकबिनहरूले थाहा पाइरहेछ। कुरो त्यत्रो ढेँडो खाएछु है, तर पनि अति यति पनि ढेँडो खान नसक्ने चाहिँ।
मलाई भनिरहेको है।
ढेँडो मैले जति खाएर देखाऊ न पहिला।
खान्छ त
मलाई ढेँडो मनपर्छ, म ढेँडो लभर हो। हजुर,
हो त
ढेँडो लभरले यस्तो जम्मा यति मात्र खान्छ, तरकारी मात्र करम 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 करम।
खान्छ।
गाइजहरू म छक्क परेँ यार। के
के
म धेरै खान सक्छु भने होइन, म खान सक्दैन अब।
म धुँदिनँ फेरि।
पुग्यो पुग्यो।
के गालामा के लगाएको नि।
आयो पेट ठुलो भयो कान्छी।
लास्टमा म मात्रै भएँ होइन। तरकारी अझ यति धेरै छ, साग छ, गुन्द्रुक छ अझै,
तरकारीको कुरा नगर न कान्छीजी, ढेँडोको कुरा गर,
मासु चाहिँ सक्यो। म यहाँ मासु चाहिँ
ढेँडोको कुरा गर न, ढेँडोको। किन तरकारीको कुरा गर्छ?
ढेँडो यति मात्रै छ।
आउनु न अलिकति खानु।
अब सक्दैन, अब सक्दैन। मिठो बबाल टेस्टी दामी। के मलाई घुरेर खाएर नि? के घुरेर खाएर नि?
छैन।
यत्रो यत्रो ठुल्ठुलो आँखाले।
तपाईँहरूलाई याद आउनु त?
म आउँदैन, मलाई गाह्रो भइसक्यो।
आउनु न, सिकाउनु परिदिन्छु।
तिमीले जबरजस्ती भात खुवाउनलाई अझ।
आउनु न, कस्तो चिलायो, खोर्सानी पो लाग्यो यहाँनिर त।
ल।
अलिकति आउनु, सिकाउनु पर्छ म।
म आउँदैन, म आउँदैन, बरु म सुतेर बस्छु। ओहो धेरै भयो, टन्नै खायो यार। तिम्रो बुढाले धेरै खायो, तिमीले धेरै खाएनौ, के गर्नु र नानी? यति ढेँडो सिद्धाउनु नसक्ने के भएको? खाएपछि फेरि म त्यति बोल्दैन, फेरि खाना छोडेपछि अलि बढी बोल्छ है गाइजहरू। म साग चाहिँ सकाउने कोसिस गरेछ। ढेँडो पुग्यो? नखाने?
पुग्यो।
सक्छ त? सक्दैन नि फेरि। सक्छ त?
के भयो?
सक्दैन नि फेरि।
त्यही नसके त भागेको नि हरुवा।
मैले त खाएँ नि त, तिमीले कति कम कम खाएर चाहिँ उता बिस्तारै के लोसे न्याउ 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 के हो त?
काम गर्ने बेलामा छ नि, काम गर्ने बेलामा खच्चरले काम गर्छ नि, त्यसरी काम गर्नुपर्छ। खाने बेलामा राजा जसरी काम गर्छ।
ए काम गर्ने बेला बेसरी काम गर्ने, खाने बेलामा आरामले खाने। अनि ल आरामले यो ढेँडो सिद्धाउ न त।
सकिँदैन, सकिँदैन।
अनि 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 के अब राजाले अब के अरे ढेँडो फाल्छ हो? को बोल्छ?
म राजै होइन।
राजा होइन भने किन राजाको उपदेश सुना त मलाई? हेट, त्यो टिकटकमा भाइरल एकजना बडी बिल्डर ढेँडो देखाएर त्यत्रो धरेर जत्रो बडी त्यो कसरी खान्छ होला?
कसरी खान्छ होला है?
त्यत्रो एक मिनटभित्रमा सिद्धिन्छ या त्यो ढेँडो। म चक्क अँ भने
यति अग्लो हुन्छ। के हाँस्छ होला, के चिज छ
को हाँस उठ्नु मन लाग्छ भने कसरी खान्छ होला? तिमीले त सक्दैन रहेछ कान्छी। भात धेरै सक्ला कि ढेँडो सक्ला ल भन तिमीले?
तपाईँको अनुमानमा?
मेरो अनुमानमा त ढेँडो भन्दा तिमीले भातै खान्छ धेरै, चामलको भात। गाइजहरू मलाई अलिक डर लागिरहेछ, त्यही भएर म नजिक नआएको म, किनकि जबरजस्ती खुवाउन बेर्सने यसले, किनभने साँच्चै मलाई गाह्रो भइसक्यो एकदम कान्छी, पेट धेरै ठुलो भयो, उकुस मुकुस भइसक्यो। अब खाऊ तिमी।
ढेँडो बढी भयो।
ए ढेँडो बढी भयो भनेपछि मैले जति खाएन, कसले धेरै खाएको छ अब थाहा पाइहाल्छ नि सबैजना दाजुभाइ दिदीबहिनीहरूको कमेन्टबाट। बिचरा अहिले फेरि मलाई कमेन्टमा फेरि अमिर भाइले धेरै खान्छ भनेर भन्ला भनेर जबरजस्ती खाने कोसिस गरिरहेको छ ढेँडो।
म त झोल चाहिँ खाँदैन, सागको यसरी खान्छु।
झोल फाल्ने आमा त्यत्रो साग त एकै मुठी पारेर खायो त। मेरो श्रीमतीको अब आँखा तेजिलो हुने भयो, टाढाको कुरा पनि देख्ने भयो।
म यो सक्दै सक्यो,
गुन्द्रुक पनि सकिन्छ कि हजुर?
सक्छ होला।
जबरजस्ती चाहिँ नखाऊ है फेरि, आफूलाई गाह्रो हुने गरी चाहिँ।
मिठो छ, सक्दैन।
उयो मासु खाऊ न, तेरो आँखाको खाऊ न, खाऊ न मेरो बुढी।
ओ तपाईँ चाहिँ आउनु खानु।
म सक्दैन।
मान्छे पेट अतेज मतेज भएर न अगाडि यस्तो गर्नु।
म नि के त्यस्तै भइरहेछ के अब त।
अहिले भोक लाग्यो, कम कम खायो।
गर्मी पनि कति गर्मी भयो है आज, सायद पानी पर्नाले हो कि।
म त अघि कति धेरै बोलाएर थिएँ होइन, त्यो हटफिल होला जस्तो भएर पुरै पसिना आएर पुरै त्यो ताकतै नलाग्ने भएको थियो होइन।
कमजोरी।
खाना खाने बेलामा त हात करकर करकर काम गर्यो, अनि अहिले खाएको त हातको त सबै लडेक लुटेको भयो, के भयो?
त्यही हो अब, किनकि धेरै भोक लाग्यो, भोक लागेको बेलामा खाना पाएन, अनि फेरि धेरै एक्कासी खाना पायो, त्यही भएर चाहिँ तिमीलाई खानाले लगायो,
निन्द्रा लाग्यो मलाई, लागे जस्तै भएर।
खानाले नै लाग्ने बनायो, नसा चढाइदियो तिमीलाई। दाजुभाइ दिदीबहिनीहरू, आजको लागि हाम्रो भिडियो यति नै। फेरि अर्कोचोटि नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। हुन त यो भिडियो के राम्रो होला र होइन, तर पनि राम्रो ठान्नु भएर हेरिदिनु भयो, खुसी पनि लाग्यो। सधैँ खुसी रहनु तपाईँहरू, तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको हरेक पलहरू शुभ रहोस्, मेरो यही कामना छ। हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्, च्यानललाई माया पनि गरिदिनुहोस्, अझ धेरैको माझ पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्, हाम्रो परिवार बन्न अनुरोध गरिदिनुहोस् अरूलाई पनि। यति भन्दै हामी अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि हामी बिदा चाहन्छु। Bye bye. भुँडी फुल्यो, अब हामी डङरङ्ग पल्टियो। या।